रातको शिखरहरू बोल्दिन, केही बुझ्दिन, निन्द्राका क्षणहरू जान्दिन, मान्दिन, खोक्रा सब शिखरहरू बोल्दिन, केही बुझ्दिन, निन्द्राका क्षणहरू।
भन्न।
ल है त, निर्मोहीहरू को को छ यहाँ? निर्मोहीहरू कोही छ त? छन् है, धेरै छन् निर्मोहीहरू है। है ल, तपाईँहरू सबको लागि निर्मोही है त। मोनिटरमा अलिकति माइकको भोल्युम बढाइदिनु। लिड गिटार केही पनि सुनेको छैन मोनिटरमा। यो गिटार बाहिर सुनेछ? सुनेछ छैन? यो गिटार के भएको? बढाइदिनु न साउन्ड खै, न मोनिटरमा सुनिन्छ न बाहिर सुनेछ।
मान्छे कस्ता भइरहेछ, मान्छे बाहिर कस्ता भइरहेछ, तिमीले यहाँ गइरहेछ, तिमीलाई पनि मैले यहाँ हानिरहेको छु। ऱ्याप ब्याटल हो कि ऱ्याप ब्याटल नेपालको सिक्रेटमा गएर।
सुन्यो? छैन है?
आयो छैन। ल लिड गिटार बनाइदेऊ न पछाडि।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबिन श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र हामीले स्टेजमा अब बिस्तारै बोलाउँदैछौँ ट्रेडिसनल बाजाहरूलाई फ्युजन गराउँदै, कोल्याबोरेसन गर्दै जो एउटा साङ्गीतिक माहौल, भाइब्रेसन एउटा क्रिएट गर्न सफल भएको छ Kuma Sagar and the Kopa Band. Nepal Idol season 2 को पर्दामा हामीले देखेका थियौँ एउटा युवा कुमा सागरलाई आफ्नो प्रस्तुति दिँदै गीतहरू रहेका छन्। एकचोटि तपाईँहरूले गुनगुनाउने हुनेछ। हामीले एकपटक एउटा भाइब्रेसन क्रिएट गरौँ न त उहाँहरू आउनुभन्दा अगाडि। ए जाने भए
देखेर
र please welcome to on the stage जोरदार ताली र हल्ला। Wow! What a crowd! फेरि पनि उहाँहरूको लागि जोरदार आभार। अब केही क्षणमा त्यो भाइब्रेसन हामीले फिल गर्नेछौँ र पक्कै पनि एकअर्कालाई प्रभाव नपार्ने गरी, असर नगर्ने गरी हामी इन्जोय गर्नेछौँ। आजको कार्यक्रममा नितान्त 100% इन्टरटेनमेन्ट हामीले गर्नेछौँ। यो एउटा हाम्रो लागि सुनौलो अवसर, महत्त्वपूर्ण अवसर पनि हो। यति ख्यातिप्राप्त ब्यान्ड जसलाई म्याग्दी महोत्सवले, म्याग्दी उद्योग वाणिज्य सङ्घले फेरि बजारसम्म आमन्त्रित गरेर उहाँहरूको प्रस्तुति हेर्ने एउटा माहौल क्रिएट गरेको छ। त्यसको लागि पनि हामीले आयोजकलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। र अब भने उहाँहरूको स्टेज तताउने पालो, त्यसैले उहाँहरूको।
दाजुलाई सबैजनाले ताली बजाइदिनु होला। हाम्रो शोभन दाजु, thank you very much दाइ। तपाईँहरूको टिमले हामीलाई एकदम धेरै राम्रो हस्पिटालिटी दिइरहनु भएको छ, रमाइलो। कुमसागर जस्तै हाम्रो परम्परागत बाजागाजा, लोप हुन लागेको बाजागाजा, हजारौँ वर्ष पुरानो संस्कृति बोकेको हाम्रो परापूर्व कालदेखि बजिआएको बाजाहरूलाई चाहिँ उहाँले विश्व सामु सबैको कानमा गुन्जाउन उहाँले धेरै योगदान दिनुभएको छ। कुमसागरको गीत नसुन्ने को होला र? म पनि जस पहिलादेखि सुन्थेँ, आजसम्म सुन्दैछु। जति सुन्यो झन् त्यति सुनिरहँ लाग्ने। तपाईँहरूलाई त्यस्तो हुँदैन र?
त्यो माटाको चोटमा यस्तो बोल्न जस्तो लाग्न मलाई।
छुट्ला है गिटार।
अब बुझेर नाचौँ, नबुझ्ने भएहरूले चाहिँ तालमा नाचौँ। हामी प्रयास गर्छौँ। सबैजनाले गाइदिनुपर्छ ल। ऐला लुगा जाने पनि नजाने पनि, जान्नेले जान्ने तरिकामा, नजान्नेले नजान्ने तरिकामा भयो भने गाइदिनु पर्यो, तर गाउन चाहिँ पर्यो। यो झझ धाल भेछेया भेनया भनेको चाहिँ रमझम भयो भोज घरको भोजले। लेले ताल छुङ्गु ए ख्वासया भनेको चाहिँ रमायो यो मन तिम्रो नै मुहारले। ऐला लुवया भनेको चाहिँ रक्सी हालेर भनेको के। धेते चुल छ ऐला लुवया छन्त सोया भनेको चाहिँ रक्सी हालेर झ्याप्पै लाग्यो तिम्रो त्यो रक्सीले तिमीलाई हेरेर भनेर भनेको के। तयारी ला रोजमा, तयारी सर, तयारी भगवान्।
सरी, अब चाहिँ हाम्रो अन्तिम सङ हुन गएको छ, किनभने हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि thank you so much हामी सबैजनालाई ढिला नगरिकन हामी चाहिँ सुरु गरौँ न त, होइन? नगरेर सुरु गरौँ न।